डिजे टेन्ट ज्ञान नेपाल युट्युब च्यानलमा यहाँ सम्पूर्णलाई स्वागत छ। आज म फेरि डिजे सम्बन्धी एकदम महत्त्वपूर्ण भिडियो लिएर आएको छु। सबै डिजेवालाले हेर्नै पर्ने एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएको छु आज। एम्प्लिफायरमा क्लास भनेको के हो र कुन आधारमा एम्प्लिफायरको क्लासहरू वर्गीकरण गरिएको छ र तपाईले आफ्नो स्पिकर जलाउनुभन्दा पहिला र एम्प्लिफायर किन्नुभन्दा पहिला यो भिडियो हेरिहाल्नुहोस्, ताकि तपाईको डिजे सेटअपको साउन्ड क्वालिटी र तपाईको डिजे सेटअप लङ लाइफसम्म चलिरहोस् भन्नको लागि तपाईले यो भिडियो हेर्न एकदमै जरुरी छ। र यदि तपाई पछिल्लो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो पनि हेर्नुहोला, लिङ्क माथि आई बटनमा हालिदिएको छु। डिबीको बारेमा भिडियो बनाएको छु। र यदि यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र च्यानल सब्सक्राइब गर्नुहोला। भिडियो सुरुवात गर्नुभन्दा पहिला तपाई एम्प्लिफायर भनेको के हो त्यो बुझ्न जरुरी छ। हामी सबलाई थाहा छ, एम्प्लिफायरमा हामी कुनै म्युजिकको सिग्नल दिन्छौँ, इनपुट गर्छौँ र त्यो सिग्नललाई आउटपुट गर्ने बेला एकदम ठुलो आउटपुट गरेर निकाल्ने डिभाइस नै एम्प्लिफायर हो। यानि कि हामीले जुन सिग्नल हाल्छौँ त्यो सिग्नललाई मल्टिप्लाई एम्प्लिफाई गर्ने काम गर्छ एम्प्लिफायरले। र आजकलको यो बदलिँदो दुनियाँसँगै नयाँ नयाँ टेक्नोलोजीहरू आइसकेको छ, नयाँ प्रविधिसँगै यो एम्प्लिफायरहरूलाई क्लासमा पनि विभाजन गरेको छ। Class A, class B, class AB, C, D, G, H यसरी एम्प्लिफायरको क्लासहरू वर्गीकरण गरिएको छ र यी छुट्टा छुट्टै क्लासको एम्प्लिफायरको छुट्टा छुट्टै काम रहेको हुन्छ र यिनीहरूको आफ्नो ठाउँमा एकदमै ठुलो ठुलो भूमिका रहेको हुन्छ। र आजको यो भिडियोमा म चाहिँ टेक्निकल्ली एम्प्लिफायरको भित्रसम्म जाँदैन। हामीले एउटा साउन्ड सिस्टम अपरेट गर्नको लागि चाहिने जतिको नलेजको बारेमा विश्लेषण गर्नेछु। यहाँनिर तपाई भिडियो पुस गरेर एकचोटि यो एम्प्लिफायरको क्लासहरूको टेक्निकल्ली डिफिनेसन लेखेको छ। यदि तपाई डिपली जान चाहनुहुन्छ भने तपाई भिडियो पुस गरेर यो लाइनहरू एकचोटि ध्यान दिएर पढ्नुहोस्। मैले चाहिँ देखेको छु हाम्रो गाउँघरमा डिजे चलाउने दाजुभाइहरू खासै पढे लेखेको हुँदैनन्, साक्षर हुन्छन् र त्यो स्पेसल्ली साक्षर भाइहरूको लागि मैले यो भिडियो बनाइरहेको छु। त्यही भएर मैले चाहिँ डिपली गइरहेको छैन। तपाई चित्रमा देख्न सक्नुहुनेछ क्लास ए एम्प्लिफायरको डायग्राम। क्लास ए एम्प्लिफायरको एक्जाम्पल भनेपछि अहुजा कम्पनीको पुरानो मोडल 80 what, 100 what वा त्यही पुरानो मोडलको धेरै कम्पनीको एम्प्लिफायरहरू छन्, जुन एम्प्लिफायरले हामी सानो सानो स्पिकरहरू चलाउने गर्छौँ। र यो क्लास ए एम्प्लिफायर चाहिँ मिडको लागि प्रयोग हुन्छ। यसै गरी क्लास बी एम्प्लिफायर पनि मिडको लागि प्रयोग भएको हुन्छ र यसको एफिसियन्सी कम हुन्छ, यसले खासै ठुलो आवाज निकाल्न सक्दैन। क्लास ए को एम्प्लिफायर मिड स्पिकरहरू चलाउनको लागि प्रयोग गरिन्छ, जस्तो कि 100 what, 150 what, यानि कि मिड, ओन्ली मिड। हाई पनि चलाउँछ तर ठुलो आवाजमा निकाल्न सक्दैन। र यसरी नै क्लास ए पछि बी पनि यही काम गर्छ, तर बीमा पनि केही फल्टहरू आयो र बी पछि ए र बी दुइटैको मिक्स गरेर क्लास एबी एम्प्लिफायर आयो। यो चाहिँ ए र बी भन्दा बढी पावरफुल, बढी एफिसियन्सी भएको एम्प्लिफायर हो। यो पनि मिड स्पिकरहरू चलाउँछ। यो class AB amplifier specially low mid, mid र हाई मिड स्पिकरहरूको लागि यो क्लास एबी एम्प्लिफायर प्रयोग गर्नुपर्छ। र 400 what, 500 what, 15 इन्ची स्पिकर जो आउँछ टपमा लगाउने, त्यो स्पिकरको लागि यो एम्प्लिफायर चुज गरेर राम्रो हुन्छ। यदि तपाई 400, 500 what, 15 इन्ची स्पिकर चलाउँदै हुनुहुन्छ भने यही क्लास एबी क्लासको जो कोही कम्पनीको एउटा एम्प्लिफायर लिएर चलाउँदा राम्रो हुन्छ। Class D amplifier SMPS based amplifier हो। यसको खासियत के हो भनेपछि low power consumption with higher level output। एकदम अल्ट्रा साउन्ड, अल्ट्रा क्लियरिटी आवाज चाहिएको छ भने यो वाला एम्प्लिफायर प्रयोग गरिन्छ। एक्जाम्पलको लागि बेरिङ्गर कम्पनीको, क्युएससी कम्पनीको एम्प्लिफायरहरू लिन सकिन्छ। र हाम्रो मोबाइल फोनमा पनि यही एसएमपिएस बेस्ड एम्प्लिफायर प्रयोग गरेको हुन्छ। हाम्रो सानो मोबाइलमा कति क्लियर आवाज आउँछ, हो यस्तै क्लियर आवाज निकाल्नको लागि यो क्लास डी एम्प्लिफायर प्रयोग गरिन्छ, यो महँगो हुन्छ। क्लास एच एम्प्लिफायर यो चाहिँ लो यानि कि सबवुफरको लागि प्रयोग गरिन्छ, 18 इन्ची, 21 इन्ची। यो एम्प्लिफायर एकदम हाई पन्च अनि प्रेसर दिएर बजाउँछ स्पिकरलाई। सानोतिनो स्पिकर चलाउनु हो भने त्यो स्पिकर टिक्दैन यो एम्प्लिफायरको अगाडि। त्यही भएर स्पेसल्ली हाई वाटेज स्पिकर चलाउनको लागि यो वाला एम्प्लिफायर बनेको हुन्छ। 30 हर्ज यानि कि एकदम सानो घुम घुम आवाज निकाल्नको लागि यो प्रयोग गरिन्छ र हाईसम्म पनि यसको फ्रिक्वेन्सी पनि रहन्छ। म फेरि रिपिट गर्छु, क्लास एच एकदम फुल पन्च भाइब्रेसन यानि कि हाई वाटेज स्पिकरको लागि प्रयोग गर्नुपर्छ, बुफरको लागि, बेसको लागि। क्लास डी चाहिँ एकदम अल्ट्रा साउन्ड, अल्ट्रा क्लियरिटी, त्यो चाहिँ मिड आवाज निकाल्छ यो क्लास डी। DID यानि कि ठुलो ठुलो टिभी सोहरूमा यो क्लास डी एम्प्लिफायर प्रयोग गरेको हुन्छ। र क्लास एबी चाहिँ टपको लागि, 15 इन्ची स्पिकरको लागि राम्रो हो। Mid speaker, mid, high mid, low mid पनि बजाउँछ। तपाईँ जहिले पनि एम्प्लिफायर किन्न जानुहुन्छ त्यो बेला यो ध्यान राख्नुहोला, मिडको लागि तपाईँ एम्प्लिफायर किन्दै हुनुहुन्छ भने क्लास एबीको लिनुहोला, यानि कि 15 इन्ची स्पिकर भएको या 12 इन्ची स्पिकर भएको टप चलाउनलाई यो एबी क्लास राम्रो हुन्छ। र हाई पन्च, हाई वाटेज बास बेसको लागि चाहिँ क्लास एचको एम्प्लिफायर लिनुहोला र अल्ट्रा क्लियरिटी एकदम राम्रो साउन्ड, मिड साउन्ड राम्रो चाहिएको छ भने क्लास डीको लिनुहोला। र क्लास एचको एम्प्लिफायरले सानोतिनो स्पिकर चलाउनुहुन्छ भने त्यो स्पिकरको कोइल जल्न सक्छ। त्यही भएर जहिले पनि एम्प्लिफायर किन्नुभन्दा पहिला तपाईँको स्पिकर हेर्नुहोला, स्पिकर कति वाटको हो, मिडको हो कि बेसको हो या टप, कुन खाले स्पिकर हो, त्यही स्पिकर अनुसार नै एम्प्लिफायर किन्नुहोला। एम्प्लिफायरको म्यानुअलमा लेखेको हुन्छ class A, class B, class AB, जुन क्लासको हो त्यो क्लास मेन्सन गरेको हुन्छ। यसरी तपाईँ एकदम स्पिकर अनुसार नै एम्प्लिफायर लिनुहुन्छ भने तपाईँको सेटअपको पर्फर्मेन्स A1 रहनेछ। एम्प्लिफायरको क्लास, कुन क्लासले के काम गर्छ र एम्प्लिफायर स्पिकरको कस्तो सम्बन्ध छ त्यो त तपाईँ छर्लङ्ग हुनुभयो होला आशा छ। यो भिडियो र च्यानल सम्बन्धी केही सुझाव, सल्लाह र प्रतिक्रियाहरू छन् भने कमेन्ट गर्नुहोला। भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला र च्यानल सब्सक्राइब गरेर घन्टाको बटन पनि दबाउनुहोला। जय नेपाल।